नमस्कार दर्शकवृन्द, सधैँ झैँ म आज पनि तपाईहरुमा चाहिँ एकदमै डरलाग्दो हरर स्टोरी लिएर आइसकेको छु। आजको यो स्टोरी भने चाहिँ एकदम अब भन्न त अब भूत प्रेत हुन्छ, बोक्सी लगाउनु हुँदैन, कसैलाई बोक्सी लगायो भने यस्तो हुन्छ भन्ने जस्तो भइरहेको थियो। तर उहाँको गाउँमा जसले मलाई स्टोरी पठाउनु भयो उहाँले नाम खुलाउन नचाहेको कारण चाहिँ यस्तो बोक्सी आरोपहरू चाहिँ कसैलाई लगाउनु हुन्न भनेर हो। जब उहाँको गाउँमा चाहिँ एउटा बुढी मान्छे जुन भनौँ सबैजनाले उहाँलाई चाहिँ त्यो बोक्सी बोक्सी आरोप लगाउने उहाँ मान्छे बितेपछि चाहिँ एउटा उहाँको गाउँ घरको छेउकै पिपलको बोटमा चाहिँ त्यो चाहिँ दिनरात देख्न थाल्यो, मान्छेहरूलाई तर्सित बनाउन थालेको थियो अरे, जुन चाहिँ हाम्रो बाउ बाजेहरूको पालामा हेर्नुहोस् है भनेर चाहिँ उहाँको बाउबाजेले चाहिँ त्यहाँ रात बेल त्यो बाटो हिँड्न नदिने, उ गर्न नदिने त्यस्तै रोक लगाएको। त्यो बोक्सी चाहिँ किन र त्यो कसरी भएर कसरी त्यो पिपलको बोटमा चाहिँ के आउँथ्यो, कस्तो हुन्थ्यो भनेर चाहिँ यहाँनिर उहाँले लेखेर पठाउनु भएको छ जस्ताको तस्तै है। उहाँको नाम साम खुलाउन चाहिनँ मैले, म तपाईँहरूलाई जस्ताको तस्तै उहाँकै क्यारेक्टरमा बसेर यो घटना सेयर गर्न चाहेँ। पक्कै पनि लाइक कमेन्ट सेयर गर्न भने नभुल्नुहोला भन्दै म घटना सुरु गर्न चाहेँ। यो घटना चाहिँ अब भनौँ एकदमै विकट ठाउँबाट पठाउनु भएको छ हामीलाई होइन। त्यो अब मैले ठाउँको नाम भन्न चाहिनँ तपाईँहरूलाई, किनभने उहाँको पनि एउटा ऊ होला, उहाँले पठायो भन्ने थाहा होला, उहाँको गाउँको मान्छेलाई त थाहा छ नि त यो रहस्य के हो कस्तो हो यो भनेर। त्यही भएर मैले उहाँको गाउँको नाम पनि खुलाइनँ र उहाँको नाम पनि खुलाइनँ। त्यही भएर तपाईँहरूले यो घटना चाहिँ राम्रोसँग सुनिदिनु होला। के भएको थियो भने जस्तै अब म त त्यही 16 वर्ष थिएँ होला है। पढाइ चाहिँ मैले बिचैमा 8 क्लासमै छोडिदिएँ क्या, पढ्न जान्न पनि हामी एकदम विकट जिल्लामा जन्मेको भएर होला, त्यस्तो अब पढ्ने वातावरण पनि राम्रो भएन र हामी जस्तो कामसाम गर्ने उ गर्ने। अनि हाम्रो गाउँमा चाहिँ कस्तो थियो भने हामी 14 घर थियो क्या, हाम्रो गाउँमा ग्रुपमा परेको 14 घर थियो। त्यो 14 घर मध्येमा चाहिँ एउटा ठुलो धारा, हाम्रो गाउँको बिचमा चाहिँ एउटा धारा थियो। त्यही धारैमाखेरि चाहिँ एउटा ठुलो पिपलको बुट्टा थियो है, पिपलको बुट्टा थियो। अनि भइसकेपछि मैले चाहिँ जुन म 8 वर्ष 9 वर्ष जब मैले बुझ्ने भएँ त्यो बेलादेखि नै, किनभने बिहान घाम झुल्किने बेलामा पनि हामीलाई त्यो धारामा जान नदिने, त्यो पिपलको बोटको बाटो हिँड्न नदिने है, त्यहाँ जानु हुँदैन है, त्यहाँ जानु हुँदैन, त्यहाँ जाने होइन भन्ने। बेलुका घाम जब घाम डुब्छ, घाम अस्ताएपछि पनि त्यहाँनिर जानु हुँदैन भन्ने क्या हामीलाई सुनिरहेको, हामीले मानिरहेको, गरिरहेको। अनि त्यो मान्दा मान्दै पनि एक दिन जुन मेरै घरको तल्लो घरको जुन साथी भनौँ न, साथी चाहिँ त्यस्तै घाम डुबेपछि त्यो चाहिँ अब उसलाई मन लाग्यो होला के लाग्यो होला है, अनि त्यो बाटो हिँडेछ क्या, धारा बाटो हिँडेछ। हिँडिसकेपछि ऊ एकदमै सिकिस्त बिमारी भयो। बिमारी हुँदाखेरि उसको बाबाले त्यो बिमारी भएको माथि पनि पिटेको थियो क्या, तँलाई नजा, यत्रो गाउँ सबैले त्यो बाटो नहिँड, त्यहाँ एकदम डेन्जर छ, त्यो घाम अस्ताएपछि त्यो बाटो जाँदै नजा है भनेपछि त किन हिँड्छस्, त दिउँसो जान सक्दैनस्, बिहान जान सक्दैनस् भनेर, बिहान नि घाम झुल्किने टाइममा नि त्यो छात्तो छुत्तो लाग्ने रे त्यहाँनिर, छात्ने छेड्ने भइहाल्ने रे त्यो बाटो हिँडेपछि भनेर एकदमै कुटेको देखेँ। म त्यति बेर 16 वर्षको थिएँ, हेर्नुहोस् है, 16 वर्षको थिएँ। अनि देखिसकेपछि अब मलाई जान्न मन लाग्यो है, साथीलाई पनि बाउले कुट्यो, साथी पनि त्यस्तै 16 लाग्यो, मभन्दा 2 महिनाले हो कि 3 महिनाले मात्र भाइ थियो। अनि जान्न मन लाग्यो क्या, किन कुट्छन् बाउहरूले, हाम्रो आमाहरूले किन यो बाटो हिँड्न दिँदैनन् यति बेर, हामीले त अहिलेसम्म केही पनि भेटेको छैन, केही पनि देखेको छैन, यहाँ चाहिँ के चाहिँ छ नभन्दै साथी पनि बिमारी त भएको हो, नभएको होइन होइन, ए बाबा बिमारी नै बनाउने चिज यहाँ के छ त भन्ने कुरा एउटा मनमा खुल्दुली जाग्यो क्या, साथीको पनि जाग्यो मेरो पनि जाग्यो भनौँ न। अनि भनेपछि अब के गर्ने, अब हामी यो कसरी जाने त, बाबुआमालाई झुक्काएर यहाँको रहस्य पत्ता लगाइदिउँ न हामी भने जस्तो। अब अलिअलि भए पनि त पढेको नि त, भएपछि अब कहाँ के भएको रहस्यहरू मान्छेहरूले पत्ता लगाउँछ, यो कसरी पत्ता लगाउँछ, हामी हाम्रै गाउँमा भएको यो पिपलको बोटमा भएको रहस्य किन पत्ता नलाउने भन्न लाग्यो। अनि भनिसकेपछि मैले आएर बाउलाई सोधेँ है, सोधिसकेपछि चाहिँ किन यो पिपलको बोटमा जानुहुन्न के भन्यो। फेरि मेरो बाउलाई नि मेरो बाजेले भनेको रहेछ यो कुरा, त्यो बेलादेखि मान्दै आएको क्या।
त्यो पिपलको बोटमा चाहिँ यस्तो हुन्छ भनेर मान्दै आएको। अनि मेरो बाजेहरूको पालामा चाहिँ के हुन्थ्यो अरे, मेरो बाबाले भन्नुभएको के हुन्थ्यो अरे भने एउटा त्यहाँनिर एउटा दिदी चाहिँ कस्तो भने एकदम छ्यातछ्यातकै बोक्सी, उसले जे भने त्यही पुग्ने, उसले सराप दियो भने सरापै हुने, तेरो सन्तान तेरो छोराछोरी नहोस् भनेर यस्तो धारमे हात लगाएर सराप दियो भने सराप लाग्ने रे। अनि लागिसकेपछि त्यो गाउँले अब उसलाई रिस उठ्यो कि सराप दिइहाल्ने अनि ऊ भइहाल्ने, एउटाले तँलाई कोरै निस्केर मर्नु परोस् भनेर चाहिँ सराप दियो अरे। त्यो डिट्ठा बाजे डिट्ठा बाजे भन्ने थियो अरे, त्यो बाजेलाई त्यस्तो सराप दिएर 45 वर्षको उमेरमा त्यो कोर रोग त्यो आएर अहिले भए उपचार हुन्थ्यो होला, त्यस्तो लागेर कसैले छुनै नमानेर चाहिँ त्यहीँ उतापट्टि बारीमा त्यहाँनिर बाजे यहाँ मान्छे गारेको छ गारेको छ चाहिँ भन्नुहुन्थ्यो बाले, त्यहीँनिर गारेको अरे है। अब त्यो तल घाटसम्म पनि लान नमानेर त्यस्तो सराप दिने डेन्जर। अनि त्यो दिदीले चाहिँ एकदमै सबैलाई त्यो अब अलिकति बुढी 50-55 वर्ष भइसकेपछि सराप दिइहाल्ने रे, उसले अब भनेको चिज हुनुपर्ने, गाउँमा त भनौँ न गाउँमा त त्यस्तो रे, अब मैले जे भने नि हुन्छ, जे बोल्दै पनि हुन्छ, अब गाउँलेलाई यस्तो भइहाल्छ भनेर उसले एक किसिमको रजाइ चलाउन थालिन् रे त्यो दिदीले। अब भनौँ न हुन्छ नि त मान्छेले एउटा होप हुन्छ नि त, अब त मदेखि गाउँलेहरू डराउँछ भनेपछि सबैजना अब सबैलाई सराप दिने। अनि एकजना दाईको चाहिँ एउटा हाम्रो टेकबहादुर हो कि के भन्ने दाई थियो अरे त्यो बेलामा होइन। त्यो दाईलाई चाहिँ कस्तो भने उसको सन्तानै नभएको सन्तानै नभएको, अनि बल्ल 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 जम्ल्या छोरा पाएको थियो अरे। अनि त्यो दाईको घरमा चाहिँ अब भनौँ अलिकति धनी, त्यो दाईहरू चाहिँ एकदम धनी, जम्ल्याएको छोरा त्यस्तो पाइसकेपछि के भएछ भने अब के न्युमा रिस उठ्यो। अनि त्यो दाईको श्रीमती नै अलिक छुच्ची छुच्ची थियो, त्यो दिदीलाई केही वचन लगाइदिएछिन्। अब भनौँ न वचन लगाइदिइसकेपछि अनि त्यो दिदीले अब 7 दिनभित्र तेरो दुइटै छोरा भन्न नपाओस् भनेर यसरी सराप दिछन् हो, सराप दिछन्। त्यो दिदीको जिब्रो पनि कालो अरे क्या, त्यो जुन सराप्ने दिदीको। अब एक त उसलाई बोक्सी छ यस्तो छ ऊ छ जम्मै गाउँभरि हल्ला गरेको अब भइसकेपछि अनि सराप त्यसरी सराप पनि दिएपछि नभन्दै 3-4 दिनपछि बिमारी हुन थाल्यो अरे, रोएको रोए रोएको रोएको नै जति जानी लाउँदा पनि केही नहुने नहुने भइसकेपछि 7 दिनभित्रमा नभन्दै दुइटै जम्ल्या छोरो त्यस्तो छोरो मऱ्यो हो। अनि त्यो भयो, त्यो घटना घटेपछि चाहिँ त्यसरी घटेपछि चाहिँ यो भनौँ यो 100-150 वर्ष अगाडिको कुरो रहेछ होइन। अनि त्यो घटना घटेपछि चाहिँ ल भएन भनेर अब सबैजना चाहिँ गाउँले मिलेर उसलाई समातेर ल्याएर पातो त्यो जुन भनौँ न सबै गाउँले मिलेपछि त उसको केही पनि लाग्दैन, जति सरापे पनि जे गरे नि गरेर अनि त्यो पिपलको बोटमा चाहिँ बान्नु भएछ, जुन सबैजनाले मिलेर बाँधेर अनि तैँले किन यस्तो गरिस् ऊ गरिस्, तेरो मनमा रिस छ भने तेरो मनमै राख्न, यस्तो जम्लेको छोरो किन उ गर्यो भनेपछि तैँले मेरो छोरो खाइस् भनेर अँ मैले खाएँ भन्ने रे। अनि भनेपछि त्यो जम्ल्याएको छोरालाई चाहिँ अलिकति पर त्यो जुन एउटा गहिरो गहिरो भन्ने थियो त्यहाँनिर लगेर गाडेको थियो अरे है, बाबाले भन्नुभएको गाडेको थियो अरे। गाडिसकेपछि तपाईँको एउटा त्यस्तै झाँक्री तान्त्रिकहरू जस्तै मान्छे त्यो बाटो हिँड्दै आउँदाखेरि त्यो बाटो अब ओहोरदोहोर गर्ने बाटो त्यही, अनि मजाले त्यही दिदीले चाहिँ मजाले बसेर चाहिँ त्यो बच्चालाई मस्त खेलाउँदै रहेछ अरे क्या, त्यो गाडेको ठाउँबाट झिकेर काखमा लिएर खेलाउँदै रहेछ अरे। भइसकेपछि अनि यही नै रहेछ भनेर त्यो दाइले गाउँमा हल्ला नि फैलाइदिएको भएर पनि उहाँलाई चाहिँ त्यो बाँधेको रहेछ क्या। अनि सब गाउँले मिलेर तँ यस्तो गर्ने भनेर चाहिँ त्यसरी बाँधेपछि सिस्नु लाउने ऊ गर्ने, अनि त्यो जुन भनौँ त्यसरी अब पहिला पहिला जमाना चाहिँ त्यो दिसा पिसाब पनि खुवाइदिन्थ्यो अरे क्या। अनि त्यस्तो गरिदिएपछि सबैजना मिलेर अब भनौँ एउटा जुत्ताकै माला लगाइदिए भनौँ न, अब त्यो हुन नि हो, फेरि त्यो रिस उठ्यो नि होला, त्यस्तो गरेर त्यस्तो नि हुन्थ्यो अरे 100-200 वर्षपछि त्यसरी भनेर। अनि त्यो लगाइदिएपछि त्यो पीडा चाहिँ त्यो दिदीले सहन नसकेर, त्यो पीडा चाहिँ त्यो दिदीले सहन नसकेर नसकिसकेपछि अनि त्यही दिन बेलुका चाहिँ त्यो दिदीले गएर आफै नाम्लो लिएर गएर त्यो पिपलको बोटमा झुन्ने गरे, पासो गरे। तर त्यो दिदी कसरी रे भने त्यो आएपछि गाउँभरि उहाँको जिब्रो कालो, त्यो बोल्न त्यो जे बोले त्यही पुग्ने भएर गाउँभरि भनेर तिमीहरूको छोराछोरीलाई झुल्के घाम र घाम अस्ताएपछि यो ठाउँमा नपठा, म आज मर्दैछु भनेर गाउँभरि चिच्याउँदै हिँड्नु भरे म मर्दैछु, यसरी चाहिँ नपठा है तिमीहरूको छोराछोरी एउटा पनि राख्दिनँ, एउटा पनि बाँकी राख्दिनँ, तिमीहरूको कोख पुरै बाँझै बनाइदिन्छु म, तिमीहरूले मलाई यस्तो गर्यो उस्तो गर्यो भनेर चाहिँ त्यो कराउँदै फलाक्दिन अरे। अब यो बुढी यस्तै हो, अब के के चाहिँ गर्ने हो र भने गाउँलेले त्यति वास्ता गरेनछन्। त्यसरी सराप दिँदै होइन, तिमीहरूलाई यस्तो गर्छु भनेर सराप दिँदा नभन्दै भोलिपल्ट बिहान हेर्दा बुढी चाहिँ त्यो पिपलको बोटमै झुन्डेर चाहिँ बित्नु भएछ क्या त्यो दिदी। भनौँ बुढी भन्नाले मतलब त्यो दिदी चाहिँ पिपलको बोटमा झुन्डेर मर्नुभयो है। मर्नु भएपछि अचम्म लाग्यो है, यसरी मऱ्यो भनेपछि अब सबैजना मिले संस्कारै गर्यो। संस्कार्दाखेरि पनि उहाँको लास तपाईँको जलाउन लगेको ठाउँमा होइन, अब जुन घाटमा लगिन्छ त्यत्रो मान्छे गाउँभरिको मान्छे त्यही घाटमा लगेर जलाउने, अहिलेसम्म त्यस्तो केही स्वरूप देखेको थिएन अरे। जब उहाँको लास चाहिँ तपाईँको उहाँको लास लगेर जलाउँदाखेरि त्यो जलाइरहेछ, लास जलाइरहेछ, लास आधी जति जलेपछि जुन अबेला अबेलै भएको थियो अरे त्यो, अब किन मऱ्यो के गर्यो भन्दा अब त्यो हुन्छ नि मान्छे गाउँहरू सरजिम गर्दा ओर्दा त्यस्तो भएको थियो अरे। त्यो हाम्रो बाबाहरूलाई पनि थाहा भएको कुरो चाहिँ होइन अरे, त्यो थाहा भएको कुरो होइन, जस्ट बाबालाई नै हजुरबाले चाहिँ भनेको हजुरबाको पालामा चाहिँ भएको रहेछ त्यो घटना होइन। अनि भइसकेपछि लास जलाइरहेछ, परबाट एउटा जमलङ्ग परेको नङ्ग्रा यति लामो लामो अनि यस्तो पाखुराभरि भुत्लै भुत्ला छ अरे होइन, भुत्लै भुत्ला छ अरे, त्यस्तो चिजले हेरिरहेछ अरे, त्यो लासलाई हेरिरहेछ अरे, हेरिरहेछ अरे। अब जब झमक्क झमक्क साँझ जुन घाम डुब्यो होइन, घाम डुब्दै गयो, घाम डुब्दै गएपछि त्यो चाहिँ अगाडि बढ्यो अरे। त्यो चिज अगाडि बढ नै त्यसले चाहिँ त्यो लासलाई एकदम ध्यान दिएर हेरिरहेको थियो अरे। बढ्यो अरे, बढिसकेपछि सरासर सरासर आयो अरे। अब त्यहाँ मलामीहरू त सबै डराउन थाले, के आए ऊ एकदमै डरलाग्दो छ, डरलाग्दो मान्छे नै आइरहेछ अगाडि त्यो उसको लास जलाउँदा भनेपछि। अनि को आयो के आयो भन्ने एउटा तरास त भइहाल्छ मान्छेलाई। अनि यसो हट्याएर आएर भट्टाभट त्यो बलिरहेको लासको डाङ डाङ फालेर त्यो मासु भट्टाभट त्यो जुन लासको मासु झिक्दै खाँदै झिक्दै खाँदै झिक्दै खाँदै गरेर के त्यो दिदीको लासको मासु त्यसरी खाए अरे। अहिलेसम्म त्यत्रो घाट, अब रात बेल 11-12 बजीसम्म लास जलाएर आउने गाउँलेहरू, त्यो बेलासम्म त्यस्तो चिज देखा नपरेको त्यो दिदी मर्दाखेरि त्यस्तो गर्यो भनेपछि एउटा केही न केही भगवान्ले नै यो मान्छेलाई चाहिँ एउटा केही वरदान दिएरै पठाएको रहेछ क्यारे, तैँले यस्तो गर। तर उहाँले त्यो मन्त्र र उहाँले जानेको कलालाई चाहिँ उहाँले नराम्रो ठाउँमा युज गरिदिनु भएर चाहिँ यस्तो हुन पुगेको हो भन्ने लाग्यो है। अनि लागिसकेपछि अब उहाँहरू गाउँलेहरू तरास छ, अब पक्कै अब यो बुढी मर्न त मऱ्यो हो, तर पनि यसले त अब हामीलाई मरेर गए पनि यसले त्यो जुन नर्मल रूपमा चाहिँ छोड्नेवाला छैन, यसले हामीलाई केही न केही गर्छ भन्ने जस्तो चाहिँ लागिरहेछ मनमा है उहाँहरूलाई। त्यो अब त्यो त अभियसली भइहाल्छ त्यस्तो भन्ने लागिरहेछ अरे। अब त्यो लास भट्टाभट झिकेर खान थाल्यो अरे, नभन्दै त्यो आगो सब निभाएर त्यो लास यसले खाइसक्यो अरे क्या, जुन आधी जल्न बाँकी भएको लास सबै उसले खाइसक्यो है। अनि अचम्म लाग्यो अरे त्यो कुरा सुन्दाखेरि, के अरे सुन्दाखेरि देख्दा, अनि हजुरबाले देख्दा त्यस्तो लाग्यो अरे। अनि हजुरबाले त अब ऊ गरेपछि ल भनेर त्यो छिटा छिटा त्यो लास खाइसकेपछि गयो अरे। त्यो उनीहरूलाई केही पनि गरे होइन, त्यो के हो को हो मान्छे जस्तो स्वरूपको त्यस्तो आएर त्यस्तो गऱ्यो भनेपछि गएर गइसकेपछि अनि त्यो छिटा पखाली राखेर त्यो अस्तु भन्ने चिज चाहिँ अब अरू केही पनि मासु सासु राखेन अरे त्यसले, त्यो एउटा हड्डी जस्तो टिपेर त्यो अस्तु जुन जलाएर अनि घर फर्केछन् मलामीहरू होइन। मलामीहरू घर फर्क्यो। अब त्यो बुढीको कोही पनि नभएको एकल, ऊ सिङ्गल, उसको न बुढा न छोराछोरी न कोही पनि भनेपछि अब कसैले उसलाई उसको जुठो बारेर बस्दिने, त्यही त उसले अब गाउँ जम्मै सताएको। अब त्यो राम्रो मान्छे भए पनि अब बाहुन साहुन राख्थ्यो होला, के गर्थ्यो होला, जुठो काज क्रिया गरिदिन्थ्यो होला। ऊ एकदमै बदमास, गाउँलाई त्यस्तो सताएर राखेको भनेपछि त उसलाई त कसले पनि हेल्प गर्ने त्यस्तो त कसैले पनि गर्दैन। अनि नगरेपछि उसलाई त अब एकदमै त्यो अब उसको काज क्रिया गरेन छोडिदियो, खुल्ला छोडिदियो। अब त्यो भएपछि त एक त ऊ त्यसै नै भड्किने भयो, उसको काज क्रिया नै राम्रोसँग भएन। अनि नभएपछि त्यही त ऊ एकदम डेन्जर, र त्यही माथि गाउँलाई त्यस्तो सराप दिएको भएर चाहिँ त्यहाँनिर गएपछि नभन्दै घामको झुल्कोमा केही गयो भने पनि बिमारी हुने। त्यसपछि त्यो घाम अस्ताए डुबेपछि त्यो बाटो, त्यो पिपलको बोटको बाटो हिँडे कि मान्छे बिमारी हुने, कोही ताने जस्तो गर्ने, घचाडिदिने, त्यस्तो हुन थाल्यो। अनि हजुरबाहरूले नै त्यहाँनिर चाहिँ कतिपल्ट चाहिँ एउटा सेतो लुगा लगाएको त्यही दिदी जस्तो आकृति त्यो रुखमा, जुन पिपलको बोटको रुखमा चाहिँ चढेर बसिरहेको जस्तो आकृति चाहिँ धेरै पटक देखा पर्ने। त्यो चाहिँ देखा चाहिँ कस्तो बेलामा पर्ने भने औँसी पूर्णेको बेलामा मात्रै त्यस्तो देखा पर्ने अरे क्या, त्यो आकृति चाहिँ त्यहाँनिर त्यसरी देखा पर्ने। अनि पर्ने भएपछि अब यहाँ अब डेन्जर हुन्छ, अब यहाँ हाम्रो छोराछोरी फेरि ठुला मान्छेहरूलाई चाहिँ घचाडिदिने, तान्ने गर्ने, बिमारी नहुने। जब हामी जुन मेरो सन्तान उसको सन्तान, जुन हाम्रो गाउँको सन्तान चाहिँ क्या, त्यो बच्चा नै उसले बच्चा नै खाँदाखेरि चाहिँ उसलाई त्यस्तो बिहेभ गरेको, त्यस्तो हेला गरेको भएर उसले सरापै तेरो सन्तान, तेरो यो गाउँको सन्तान नै राख्दिनँ म, तिमीहरूको कोख बाँझै बनाउँछु भनेर उसले सराप नै दिएको भएर चाहिँ अनि बच्चा गयो कि बिमारी हुने कि। अनि त्यही भएर चाहिँ छोराछोरीलाई गाली गर्ने, तँ नजा नजा, यहाँ नजा, उहाँ नजा, यसले खान्छ भनेर गाली गर्नुको मेन उद्देश्य कारण चाहिँ त्यो हो। हेर छोराहरू यस्तो गरेर यस्तो भएको भनेर चाहिँ मलाई मेरो बाउले भन्नुभयो। त्यो पहिलाको स्टोरी त्यस्तो भन्नु। अब त्यति भन्दा पनि कस्तो भने कस्तो चाहिँ रहेछ त यो बुढी, यो बोक्सी बुढी भन्ने कस्तो रहेछ, के रहेछ, अब यसको चाहिँ अब हामी स्वरूप हेर्ने भनेर चाहिँ हामी त्यहाँनिर त्यो जुन मेरो साथी र म भइहाल्यो, त्यसपछि गाउँकै दुईजना केटाहरूलाई नि त्यस्तो उनीहरूको घरमा नि भनिरहने, उ गरिरहने। अनि हामीले चारजना भएर प्लानिङ गऱ्यौँ हो, चारजना भएर प्लानिङ गऱ्यौँ। अब त्यो चाहिँ हेर्न जानु छ, जसरी हुन्छ एक दिन राति हामी भाग्ने, घरबाट भाग्ने र त्यो धारामा गएर हेर्ने के चाहिँ रहेछ, कस्तो चाहिँ रहेछ, यो कस्तो आकृति आउँदो रहेछ, यो दिदी कस्तो रहेछ, यसले गर्न खोजेको के हो भनेर हामी बुझ्ने। यार हामीले अहिलेसम्म देखाएको छैन, अन्धविश्वासमै चलिरहेछौँ। अनि अब पढ्दाखेरि पनि त बोक्सी प्रेत हुँदैन, बोक्सी हुँदैन, यो गाउँलेले पाखाल्ने बाटो हो, कुगर्ने बाटो भनेर पढिरहेको सिकिरहेको हामीले त अब हामीले त यो प्रथा, यो जुन भनौँ यो कैयौँ 100-150 वर्ष अगाडिको कुरालाई पनि अहिले किन मानिरहने, हाम्रो यत्रो पवित्र स्थल एउटा पँधेरो धारा र यो पिपलको बुट्टो भनेको त एउटा पवित्र एउटा विष्णु भगवानको बास हुने ठाउँलाई चाहिँ हामीले यस्तो नेगेटिभ सोचेर बस्नु हुँदैन हामी युवाहरूले भनेर चाहिँ त्यो प्लानिङ बनायौँ। अब जाने हामी राति भागेर त्यहाँ जाने, त्यहाँ गएर त्यहाँको एउटा माहौल बुझ्ने, रहस्य बुझ्ने भनेर हामी चारजनाले प्लानिङ गऱ्यौँ। गरिसकेपछि हामी मुभ हो। त्यसै दिन बेलुका हामीले के सोच्यौँ भने अब त हामी जान्छौँ भनेर अनि हामीले त्यस्तै 10:30तिर हामी सबैजना एउटा ठाउँमा जम्मा हुने भनेर प्लानिङ गऱ्यौँ। नभन्दै हामी जम्मा भयौँ होइन। जम्मा भइसकेपछि अनि अब जानुपर्छ भन्यौँ। 10:30, त्यस्तै 10:30 जस्तो भएको छ। 10:30तिर हुँदाखेरि त्यति बेर कुनै एउटा कस्तो भने एउटा उडास लाग्दो एउटा ए मकै रोप्ने भन्दा त्यस्तै पुसतिर हुनुपर्छ होला, अलिअलि जाडै महिना छ भनौँ, जाडो छ। अनि जस त्यो पानी सानी पर्ने त्यस्तो चाहिँ महिना छैन, एकदम लामो दिनवाला महिना छ। अनि 10:30तिर हामी त्यो जम्मामा ल अब जाने भनेपछि हामीले के के बोक्ने भन्दाखेरि अब न त अब हामीलाई पनि डर छ नि त, अब यसो आगो सागो लिएर जाउँ उ गरौँ भनेर। अनि सलाई हामीले त्यो जुन हो नि सलाई खल्तीमा हाल्यौँ र हामीले त्यहीँनिर हामी त्यसपछि त्यो सलाई बोकेका छौँ। त्यसपछि अब हामी त्यहीँनिर गएर आगो सागो बाल्ने बरु राति यो को आउँदो रहेछ के आउँदो रहेछ भनेर त्यसरी हेर्ने भनेर हामी चारजना त्यसरी अगाडि बढ्यौँ। हामी अगाडि बढ्दै थियौँ, जब त्यो धारोभन्दा अलिकति तल जब तल पुगेपछि, धारोभन्दा तल पुगेपछि एक्कासी क्या, एक्कासी त्यहाँनिर त्यो जुन पिपलको बोटबाट केही चिज कसैले फालेको जसरी ड्राममा फाल्यो। यतापट्टि चाहिँ हाम्रो साउनमा मात्रै उम्रिन्थ्यो, त्यहाँ साउने पानी साउने पानी भन्थ्यो। त्यो खोल्सामा केही चिज फाल्यो, ठुलो आवाज आयो।
त्यो आवाजले हामी तर्स्यौँ क्या, हामी चारैजना तर्स्यौँ। त्यो आवाज के को आवाज आयो भन्ने थाहा छैन। माथि पिपलको बोट हेर्दा पनि नर्मल छ हो, धारो दर्र धारो, त्यो जुन धारोको आवाजहरू आइरहेछ, त्यो बगिरहेको धारोको आवाजहरू, र अनि पिपलको बोट हेर्दा पनि नर्मल छ। भनेपछि के चिज चाहिँ छ त यहाँ, यो चिज के चिजले चाहिँ फाल्यो यसरी यो ढुङ्गाहरू जस्तो के चिज फाल्यो भनेर हामी एकचोटि त्यहाँनिर ग्रुप भएर यसो मुखामुख गरेर सल्लाह गऱ्यौँ। या तर केही होइन, हामी डराउने नै। पिपलकै बोटमा एउटा चौतारी जस्तो थियो, चौतारी भन्नाले त्यस्तो ऊ होइन, अलिक दम्सिलो दम्सिलो जस्तो क्या, त्यो मरेको मान्छेको चौतारीहरू त्यस्तो बनाएको चाहिँ होइन, त्यो एउटा दम्सिलो दम्सिलो त्यो रुख र त्यो धारो चाहिँ कस्तो भने मान्छेको प्राइभेट जग्गामा थियो क्या, सरकारी जग्गामा होइन। त्योभन्दा उतापट्टि नि बारी गाउँहरू बिचमा क्या, गाउँको बिचमा त्यस्तो क्या। अनि भनेपछि अनि हामी गयौँ त्यो चौतारीमा गएर बस्ने। अब उतापट्टिको घरको मान्छेहरूले थाहा पायो भने फलानाको छोराहरू त यति बेला राति यहाँ आएको थियो भनेर भोलि बाबुआमालाई कुरा लगाइदियो भने त मार्छ। हामी एकदमै त्यहाँ हो हल्ला नगर्ने, साइलेन्ट बस्ने, केही गरी आपत परिहाल्यो भने आगो बाल्ने भनेर हामीले जुन मकैका ढोडहरू झिक्राहरू चाहिँ हामीले बोकेका थियौँ क्या, त्यहाँ लगेर चाहिँ बाल्नु हुन्छ। मकैको ढोडले छिटो आगो सल्किन्थ्यो होइन। त्यो ढोड अब गाउँ घरमा ल्याएर राखेका ढोडहरू त्यो एक अँगालो एउटाले, अनि अर्को त्यो झिक्राहरू, त्यो झिक्रा पनि कस्तो भने गेरुलो भन्ने हुन्छ, त्यो गेरुलोको बाख्रालाई घाँसहरू हालेपछि त्यसको झिक्राहरू चाहिँ बोकेका थियौँ हामीले। त्यहाँनिर गएर केही आफत परिहाल्यो भने आगोदेखि त डराउँछ यस्तो भूत प्रेतहरू भनेर चाहिँ आपत पर्छ भोलि गएर, आपत पऱ्यो भने चाहिँ यसरी चाहिँ हामी यसलाई सुल्टाउने भनेर त्यो आगो बाल्नको लागि बोकेको है। अनि बोक्यौँ, गएर बस्यौँ। बसिसकेपछि हामी गएर बस्यौँ पिपलको बोटतिर यताउता हेऱ्यौँ, केही पनि छैन। अनि हामी मुखामुख गर्दै कुरा गर्न थाल्यौँ कि हाम्रा बाउबाजेको चाहिँ गफ त्यत्रो 100-150 वर्ष अगाडि चाहिँ यस्तो भएको घटना अहिलेसम्म कहाँ बसिरहन्छ, एउटा भूतप्रेतै थियो भने त्यो बेलामा थियो होला, अहिले हटिसक्यो भनी लाग्यो क्या। भूतप्रेतै भयो नि त्यो बेलामा थियो होला, अब त हटिसक्यो नि, किन अब यो अब 100-150 वर्ष अगाडिको कुरालाई चाहिँ अहिले चाहिँ हाम्रो बाउहरूले चाहिँ यस्तो गरिरहेछ, अब यो कुरा पनि ठिक होइन, राम्रो होइन। यही एउटा पिपलको बोटसँगै डढाएर, गाउँै डढाएर बेलुका अब झमक्क साँझ पर्न साथै हिँड्न नहुने त्यस्तो गरेर बसेर त भएन नि त भन्ने एउटा सोच आएर चाहिँ हामीले चारजनाले चाहिँ त्यो प्लानिङ गरेको। हामी त्यो गफ गर्दै थियौँ, त्यसरी गर्दै थियौँ, एक्कासी क्या, एक्कासी त्यो रुख त सरङ रङ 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 हल्लिन्छ है, जङ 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 हल्लिन्छ, त्यो पुरै बतास आएर त्यो रुखलाई, त्यो ठुलो हुन्डरी बतास आएर चाहिँ त्यो रुखलाई हल्लाएको जसरी सैँ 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 हल्लिन्छ यताउता, त्यो हाँगा लडाउँ लडाउँ घडाक घडाक त्यो सुकेको त्यो अब हुन्छ नि त रुख ठुलो है, सुकेको रुखको हाँगा भाँचिएको जसरी आएर ड्याङ ड्याङ तल खस्छ। त्यो पुरै हुनाएर आइसक्यो क्या, एकदम हुनाएर आयो है, अचम्म लाग्यो। त्यो अब हुरी बतासै चलेर अब यहाँ के के न माहौलै होला जस्तो। अनि त्यो बताससँगै एउटा आवाज मिसिएर आयो क्या, एउटा एकदम चिच्याएको जस्तो, कोही कराएको जस्तो, त्यो चाराङ चिरिङ चाराङ चिरिङ त्यो आवाज मिसिएर त्यहाँ हावा सँगसँगै आवाज आयो। आवाज नआउँदा आउँदा आउँदै हामीलाई के भन्यो भने त्यो माथि पिपलको बोटमाथि चढेको छ, पिपलको बोटमाथि उभिएको छ एउटा आकृति सलक्क लाएर सेतो आकृति, उसको शरीरबाट धुवाँ धुवाँ उडेको जस्तो लाग्यो। त्यो आकृति आएर, बाबुहरू तिमीहरू यहाँ अब केही बेर नबस, तिमीहरू केही बेरमा गइहाल, यहाँ बस्नु राम्रो होइन भनेर भन्यो क्या। त्यो आकृतिले हामीले देखिरहेछौँ, त्यो सेतो छ, त्यो उसको त्यो रूपहरू भनौँ न, रूपहरू एकदम सेतो छ। अनि ओहो को आयो भनेर जस्तो भयो, एकदम हावा चलेर त्यहाँनिर हामीलाई त एकदम त्यो उ गर्लाई जस्तो, त्यो भनौँ न ऊ हुनाएर त्यो हावाले उडाउलाई जस्तो त्यस्तो त्यस्तो भइसक्यो। त्यो आवाज के को के को हो गुन्जेको जस्तो त्यो आकृति रुखमाथि हामीले पिपलको बुट्टोमा चाहिँ हामी चढ्दाखेरि त्यो पिपलको बुट्टा कस्तो भने हाँगा टन्नै गएको थियो क्या, यताबाट पिपलको रुख ठुलो गयो अनि हाँगा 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 टन्नै फिजारिएको क्या पिपलको रुख खासमा त्यसरी जान्छ नि त। अनि त्यो बिचबाट त्यसरी भन्यो हामीलाई कोही मान्छे आएर, आएपछि हामी एकदमै तरास भयो। अनि अब हामीले के गर्ने, हामी भाग्ने कि नभाग्ने भनेर भने।
भनेपछि अब हामीले यहाँबाट त जाउँ, हामीलाई डर लाग्यो क्या। त्यसपछि ढुक्क डर लाग्यो, जिउहरू फुलेर यत्रो भयो, ओहो साँच्चीकै भनेको रहेछ हाम्रो बाबाहरूले, यहाँ केही न केही चिज चाहिँ हुने नै रहेछ, केही न केही चिज चाहिँ तर्साउने नै रहेछ भने जस्तो लाग्यो। त्यसपछि हामी अलिकति पर हट्यौँ क्या, त्यो जुन जग्गा त्यो जग्गाबाट अलिकति पर गएर अलिकति माथि डिलमा गएर बस्यौँ। अब यो आकृति सेतो त देख्यौँ, यसले के गर्दो रहेछ, कस्तो गर्दो रहेछ, अब यसलाई चाहिँ निहालौँ न त हामी भनेर निहाल्दाखेरि त्यो आकृति टक्क झरेर यसरी सर्र हातमा एउटा जुन पिल्ल परेको बत्ती बालेको जस्तो गर्यो। हामीले खुद देखिरहेछौँ त्यसले जुन त्यो बत्ती बालेको जस्तो गरेर टक्क त्यो पिपलको बुट्टोलाई सात फेर लगायो क्या, घुम्यो त्यो पिपलको बुट्टालाई घुम्यो, त्यो सेतो पहिरन छ जमलङ्ग परेको होइन, अनि त्यसरी घुम्यो। घुमिसकेपछि त्यसले के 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 गर्यो क्या, त्यो जुन एउटा उसले त्यो के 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 भटभटायो, त्यसले भटभटाउँदै थियो भटभटाउँदै थियो, हामीलाई भने जिरिङ्ग जिउहरू फुलिसक्यो, अब हामी भोलि बिमारी हुन्छौँ हो, एकदमै बिमारी हुन्छौँ, अब मार्यो, अब बाबुआमाले मार्यो भनेपछि अब के गर्ने, कहाँ गएको राति कसो गर्यो भन्ने। त्यो पिपलको बुटमा एक्कासी एक्कासी क्या एक्कासी हावा हुडी चलेर बाडाङ र बुडुङ त्यो हाँगाहरू भाँचेर खल्ने त्यसरी आयो, त्यसरी घुम्यो। घुमिसकेपछि तपाईँको अब गर्ने केही उपाय छैन, उपाय नभइसकेपछि अनि त्यो घुम्यो। घुमिसकेपछि अब हामीलाई डर डर लाग्यो। त्यसपछि जाउँ यार घर फर्क्यौँ भने घर फर्केर गएपछि तपाईँको हामी घर फर्केर गयौँ, त्यति दियो त्यो आकृति त्यहीँनिर बिलायो, पिपलको बुट्टामा बिलायो। भनेपछि केही न केही शक्ति छ यहाँ भन्ने लाग्यो हामीलाई, लाग्यो। अब हामीले भन्नु भएन। भोलिपल्ट बिहान हामी जब त्यो चारैजनालाई ज्वरो आएछ है, हेर्नुहोस् है, हामीलाई चारैजनालाई ज्वरो आएछ, ज्वरोले सिकिस्तै छ, चारैजना बिमारी छ। अनि तल गएर बिचमा के भयो भन्दाखेरि मैले मेरो बाबुआमालाई ढाँटिनँ, किनभने मलाई बाँच्नु छ। त्यहाँनिर त्यो रुखमा गएर भूत लागेपछि त्यो मान्छे बाँच्दैन भन्ने कुरो भइसकेको छ, पहिल्यैदेखि भनिरह, नजा है नजा भनिरह। अब म मर्छु भन्ने थाहा भएपछि मैले भनेँ, हामी यस्तै यस्तरी चारजना यसरी गएको, यति यस्तो आकृति देख्यो, त्यसले हामीलाई भाग भन्यो, हामी भागेर आयौँ। अनि यस्तो गऱ्यो, बत्ती सत्ती बालेर पिपलको रुख घुम्यो, एउटा आकृति सेतो लुगा लगाएकोले भन्यो। त्यसपछि बाबुआमा तरास, अनि मेरो बाबुआमाले गएर अर्को बाबुआमालाई, अर्को बाबुआमालाई, अर्को बाबुआमालाई भनेर सबैजना जम्मा भयो। चारैजनालाई एउटै घरमा जम्मा पारे, जब हाम्रै घरमा जम्मा पारे भनौँ न। अब के गर्ने, अब कसो गर्ने, अब यो जुन यो बोक्सीसँग यो जुन त्यो दिदीसँग कसरी माफी माग्ने, के गर्ने, अब त हाम्रो यी बच्चाहरूलाई त खान्छन् भोकले भन्ने भइसक्यो है। उहाँहरूको मनमा त्यो तरास भइसक्यो। हामी त्यो सिकिस्तै भएको छ, मर्ने त्यो पुरै ज्वरोले त्यो ton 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 लुसिएको जस्तो क्या, यस्तो पक पक मासु तानेर खाएको खाइरहेको जस्तो त्यस्तो फिल भएर दुख्ने क्या ज्यानहरू। अचम्म लाग्यो, ऊ भन्छ अब मर्छ भन्छ है सब गाउँलेहरू, अब मर्छ यिनीहरू चारैजना मर्ने भयो भनेको छन्, हामी चारैजना बिमारी छौँ, अब तरास भइसकेछ, अब मर्छ भनेपछि जो कोहीलाई पनि त्यो एक किसिमको डर, एक किसिमको तरास त भइ नै हाल्छ है, भयो। त्यसपछि जान्ने झाँक्री त्यहाँको तान्त्रिकहरू ल्याएछ, उ गरेछ, बोलाएछ होइन, कसैले त्यो केही पनि लछारपाटो केही पनि लगाएनन्, त्यो उ गर्न सकेनन् है, त्यो उसलाई पन्छाउन सकेन त्यो भूतलाई। अनि हामी त झन् झन् सिकिस्त भइसक्यो, यस्तो दाँतै बान्ने भइसक्यो। त्यसपछि हामीले पनि थाहा भयो नि त्यो दाँत बान्ने, पुरै बिहोस हुने, छोप्ने, वाङ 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 छोप्ने। अनि हाम्रो शरीरमा हामी बिमारी भइरहेछौँ, एउटा कस्तो भने 3 दिन हो कि 4 दिनपछि हाम्रो शरीरमा थोप्ला थोप्ला हरियो थोप्ला थोप्ला देख्न थाल्यो अरे कि। भनेपछि अब पुरै शङ्का भयो कि यो जुन बोक्सीले नै चुसिरहेछ, बोक्सीले नै खाइरहेछ भन्ने शङ्का भयो सबै। अब गाउँलेहरूलाई भयो, मेरो बाबुआमालाई भयो, साथीहरूको बाबुआमालाई भयो। अब त्यस्तो थोप्ला त अरू कसले गर्छ भनेर ड्याक ड्याक दाँतको जस्तो डाम बस्ने रे, कप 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 चुसेको जस्तो जिउभरि थेलथेलाउँदो भएर डाम हुँदै आएर कि आफसे आफ आफसे आफ बिस्तारै एउटा दुइटा एउटा दुइटा भर्दै जिउभरि हरियो भइसक्यो। अब हे प्रभु, यो अब यसले खान्छ भनेपछि गाउँ जम्मै मिलेर सल्लाह गरेछन् क्या। सल्लाह गरिसकेपछि अब के गर्ने त, बरु गएर त्यो पिपलको बोटको फेदमा गएर हामी बेलुका घाम अस्ताएपछि जाउँ, गाउँले सबै जाउँ कि हामी अब हाम्रो छोराछोरी नै बाँचेन भने बरु हामी नै मर्नु ठिक, हाम्रो छोराछोरी मर्नु भन्दा त यसरी गर उसँग चाहिँ हामी यसरी हात जोडौँ, माफी मागौँ, अबदेखि यस्तो हुँदैन, यो बाबुबाजेले गरेको गल्ती हो, हामीले गरेको होइन, हामीलाई सजाय नदिनुहोस् भनौँ भनेर चाहिँ सबैजना मिटिङ बसेर गाउँका सबैजनाले सल्लाह गरेछन्। किनकि आफ्नो छोराछोरी बाँच्छ कि बचाउन सक्छौँ कि भनेर त्यत्रा त्यत्रा तान्त्रिकले पनि नसकेपछि एउटा अब हुन्छ नि त, कसरी हुन्छ त, बचाउनु पर्यो आफ्नो सन्तानलाई भन्ने सोचेर चाहिँ त्यसरी सबैजना गएछन् बेलुका है। बेलुका भएपछि अनि सबैजना गएर त्यो गएर रोइ कराई त्यो बुट्टामा गएर, हे प्रभु हाम्रो सन्तानलाई बचाइदेऊ, बरु तिमीलाई के मानभाव गर्नुपर्ने के गर्नुपर्ने चाहिँ हामी गर्छौँ भनेर चाहिँ भनेर अब सबैजना गएर त्यहाँनिर अब के पूजाआजा पनि गऱ्यो होला। अब त्यो अब भूतलाई पनि मान्न सक्यो भने भगवान् हुन्छ भने जस्तै हो। अनि त्यसरी चाहिँ उहाँहरू सबैजना गएर पूजाआजा गरेछन्। गरिसकेपछि टक्क लाएर त्यही दिन बेलुका फर्केर आउँदा, घरमा फर्केर आउँदा बच्चाहरू छ, अरू गाउँलेहरू छ। अनि त्यहाँ बुझाउँदै बुझाउँदै गर्दाखेरि ठ्याक्क डोबाटोमा एउटा जमलङ्ग परेको पुरानो चोलो लगाएको, धोती फरिया लगाएको एउटा जुन दिदीको आकृति देख्यो अरे, जुन हाम्रो घरको अगाडि डोबाटोमा। त्यसरी डोबाटोमा देख्यो अरे। अनि टिल्ल उसको आँखा टल्केको जस्तो लाग्यो अरे, त्यो एक्कासी क्या, त्यो एक्कासी। अनि सबैजना गाउँले डराएछन्, त्यो के हो के हो, आँखा बलिरहेछ, त्यसको नजिक जान त जो पनि डराउने भयो नि त, त्यही माथि त्यस्तो भइरहेछ, त्यसले अब आफ्नो सन्तान खान लागिसकेछ। टिल्ल आँखा बलेर झन्नै त्यो कतिको हाइट भने त्यो 5 फिट जति छ अरे, पुरानो चोलो र धोती फरिया लगाएको एउटा आकृति आएर त्यहाँ हाम्रो घर अगाडि उभिएर त्यो आँखाको जुन टिल्ल टल्केको रोशनी चाहिँ त्यो जुन बच्चाहरूमा पऱ्यो अरे क्या, जुन बिमारी बच्चाहरूलाई सुताइरहेको थिए त्यहाँ पऱ्यो अरे। परिसकेपछि अनि अचम्म लाग्यो अरे क्या, के हो कस्तो आकृति, केही बोल्नु चाल्नु केही पनि छैन, त्यस्तो आकृति मात्रै देखा। सबै गाउँलेलाई डर तरास यस्तो जुरुङ्ग काँडाहरू उम्रेर जिउहरू फुलेर यत्रो भएर सबैजना मुखामुख गर्दै हेरिरहेछन् रे। अब हामी त बिमारी भइहाल्यौँ, हामी त स्याल्याक्कै छौँ। भइसकेपछि त्यो आकृति झन्डै आधी घन्टा जति त्यसले हेऱ्यो। त्यसरी हेरिसकेपछि त्यो बिस्तारै धमिलो हुँदै त्यो आकृति कहीँ पनि हिँडेर गएन, कहीँ पनि केही पनि गरेन, त्यो आकृति चाहिँ धमिलो हुँदै त्यहीँनिर हरायो। हराइसकेपछि अब गाउँलेहरूले भने, ओहो पक्कै न त्यही आयो कि, त्यही दिदी आयो कि के गर्यो कि हामीले यसरी गएर पिपलको बोटमा यसो भनेपछि अनि भनेर चाहिँ आएको हुनसक्छ भनेर गाउँलेहरू सबैले कुरा गरे। नभन्दै त्यसको भोलिपल्ट बिहान बच्चाहरूले अलिकति आँखा खोलेको जस्तो, अलिकति ऊ गरेको जस्तो, अनि त्यो खाना खोजेको जस्तो गर्न थालेर के पुरै सिकिस्तै दाँत सात बान्ने, त्यो पानी पनि यसरी पुरै मुख च्यातेर चाहिँ त्यसरी पानी खुवाउनु पर्नेको अवस्थामा पुगिसकेको थियो अरे त्यो जुन बच्चा, चारवटा बच्चा भनौँ, म पनि भनौँ है। अनि त्यसपछि पुगिसकेको थियो। अनि भएर त्यसरी खुवाउने है, त्यसरी खुवाउने क्रम पुगेको मान्छे एक्कासी आँखाहरू फिर्दै फिर्दै, आँखाबाट फिर्दै फिर्दै आएर अनि बिस्तारै त्यो टाटा जुन टोकेको डाम छ, त्यस्तो हरियो डाम छ, त्यो हरियो डाम हराउँदै गएछ। गइसकेपछि त्यहाँ गयो। भोलिपल्टको जुन बिहान त्यो टक्क निको पारेपछि जुन मेरो साथी त्यो अघिल्लो दिन, त्यो अघिल्लोचोटि पनि त्यो गएर बिमारी भएको थियो भन्ने, बाउले कुटेको भनेको साथी, त्यो साथीलाई भोलिपल्ट त्यस्तै 7:30 बेलुका 7:30तिर जटटटटट साथी, अब हामीलाई त्यो दागहरू नि हट्दै गयो क्या, एकै दिनमा त्यस्तो त्यो हरियो हरियो डामहरू चाहिँ हट्दै जाँदाखेरि त्यो अचम्म लाग्यो। अनि जटटटटटटसँग देउता आउन थाल्यो है, देउता आउन थाल्यो, भर्खर बिमारी भएको छ, देउता आउन थाल्यो। जब कि त्यो जुन दिदीको आत्मा चाहिँ त्यो म पनि अलिकति उ गर्ने भयो, अनि त्यो दिदीको आत्मा त्योसँग चढेछ क्या। त्यो जुन अब कति वर्ष, 150 वर्ष अगाडिको आत्मासम्म आउँदो रहेछ भन्ने कुरा चाहिँ त्यहाँबाट मलाई विश्वास लाग्छ। त्यो उसको आत्मा शरीरमा चाहिँ सर्र चढ्यो, मस्तसँग काम्न थाल्यो है। काम्न थालिसकेपछि अब सबैले के हो, कस्तो हो, को हो भन्न थाल्यो। ऊ एकदम मुरमुरेको छ, मुरमुरेको छ, बोल्न सकेको छैन, ह ह ह मात्र गर्छ है, त्यस्तो कामिरहेछ जडङ। अब मलाई पनि लाग्यो यो केही न केही चिज आयो। अनि जब त्यहाँको तान्त्रिकहरू दुई तिनजना त्यहाँ बसिरहनु भएको थियो, त्यो बुझाउन सकिन्छ कि न यसलाई भगाउन सकिन्छ कि भनेर एउटा किसिमको आश हुन्छ बाँचुन्जेलको भने जस्तो तान्त्रिकहरू बसिरहँदा, अनि उहाँहरूले चाहिँ त्यो गर्दै अनि के भन्नुभयो भने त्यही दिदीको आत्मा चढ्यो जस्तो लाग्यो यसलाई, अब हामीले यसलाई मिलाएर सोध्न सक्नुपर्छ भनेर भन्यो। त्यति भन्न साथै यस्तो मुरमुरी गर्ने उ गर्ने, अनि त्यहाँबाट मलाई ढुङ्गा दे ढुङ्गा दे भन्न थाल्यो, ढुङ्गा माटो दे भन्न थाल्यो। अनि भन्दा नभन्दा अब दिउँ न त भनेर तपाईँको दुई चारवटा ढुङ्गा त्यो हुन्छ नि, त्यो दल्छिन ढुङ्गा भन्ने हुन्छ एउटा गाउँघरतिर, दल्छिन ढुङ्गा भन्छ क्या त्यसलाई, ढुङ्गाको नामै त्यो। अनि त्यो चाहिँ त्यसलाई चाहिँ अब काहीँ मन्दिर सन्दिर बनाउनु पऱ्यो भने हामीले त्यो मन्दिरको रूपमा राखेर मान्छौँ, दसैँ तिहारमा त्यस्तो गरी मान्छौँ। अनि त्यो भएपछि त्यो दल्छिन ढुङ्गाको टुक्राहरू फुटालेर ल्याएर टुक्राहरू हातमा दियो, एकछिन एकछिन समात्यो। त्यसपछि त्यो दाँत कति बलियो के हो भन्नु, त्यो मान्छेले त 100% त्यो चपाउन सक्दैन, त्यस्तो शक्ति चढेछ क्या उमा। त्यो ढुङ्गा घडाप खाएर गुडाम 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 चपायो क्या, त्यो ढुङ्गा नै चपायो, धुलो पिठो बनायो। त्यो कुराले मलाई अझैसम्म अचम्म लाग्छ त्यो कुरा देखेर है। टक्क चपाइसकेपछि त्यो एकदम जोड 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 जोडले काम्न थालेको छ है, जटक टक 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 कामेको छ। अनि ल के हो प्रभु, तिमी को हो, के हो, कसरी आयो, यसरी ढुङ्गा माटो खाएर मात्र भएन, के हो भनिदिनु पर्यो, को हो भनिदिनु पर्यो, हामीले मान्नुपर्ने, यस्तो सम्मान गर्नुपर्ने, केही गर्नुपर्ने भए हामी गर्छौँ, केही चित्त नबुझ्या भए हामीबाट गल्ती भएको भए त्यसरी भनेर त्यो जुन त्यहाँ बसेका झाँक्रीहरू जुन तान्त्रिकहरूले सोध्न थाले। सोध्न थालेपछि त्यति गर्दा पनि बोल्दैन, मुरमुरिरहेछ, कामिरहेछ, जटुङ टुङ कामिरहेछ। अनि बल्ल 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 बोल्न थाल्यो, म फलाना हो भन्यो। भनेपछि एकचोटि गाउँलेको सातो गयो, उसको नाम सुन्दै गाउँलेको सातो गयो क्या, म यो फलानु हो भनेर भन्न बित्तिकै नाम गाउँले सबजना डराए, म पनि डर छुट्यो भनौँ न। भन्दा 150 वर्ष अगाडि मर्नुभएको जुन एउटा बोक्सीको आरोपित भएर मर्नुभएको मान्छे, उहाँले सराप दिँदा सराप लागेको थियो गाउँलाई भने उहीँ मान्छे चाहिँ त्यो मान्छेको आत्मा शरीरमा चढेर आयो भनेपछि एउटा अचम्म हो। भनेपछि अहिलेसम्म मलाई कसैले उहाँले बोल्न थाल्नुभयो, म तिमीहरूप्रति खुसी छु भन्न थाल्नुभयो है, राम्रै कुरा गर्न थाल्नुभयो। अनि के गर्यौँ हामीले, कसो गर्यौँ भन्यो, तिमीहरूको बच्चाहरू यसो यसरी गरेर मलाई जिस्काउन गए भन्यो। हामी चाहिँ एउटा जिस्काउन गएको जस्तै भयो, त्यो एउटा बाउबाजेले मानिरहेको कुरामा हामी एउटा नटेरेर चाहिँ जिस्काउनु जानु, त्यसलाई अटेरी गर्नु हुन्छ र यस्तो भनेर जानु भने पनि त्यो एउटा जिस्काउन गएकै मानिन्छ। ल मान्यौँ हामीले, सहयौँ त्यो कुरा भन्यौँ है। अनि जिस्काउन आयो तिमीहरूको बालबच्चा मलाई यसरी जिस्काउन आयो, त्यही भएर चाहिँ म तिमीहरूको बालबच्चालाई मसँगै लाने विचार गरेको थिएँ, तर अनि जुन तिमीहरूले आएर जुन पछुतो देखायौ, मान्यौ, उ गर्यौ, मलाई यस्तो भन्यौ, सबै तिमीहरूको पीडा सुनायो, म आफै प्रकट भएर तिमीहरूको बच्चाहरूलाई बचाउन गएँ भन्न पर्छ। त्यो जुन आउने त्यो दिदीको आत्मा चाहिँ त्यो त्यस्तो रहेछ क्या। त्यो कुनै एउटा शक्ति चाहिँ मान्छेले भन्छ नि गौतम बुद्ध भगवान् किन भयो भन्छ नि, उहाँ एउटा शक्तिले जन्मेर चाहिँ त्यसरी चाहिँ मान्ने, उहाँ पनि त्यो प्रकारको शक्ति भएको चाहिँ महिला दिदीबहिनी हुनुहुँदो रहेछ क्या। एउटा उहाँले त्यो चिजलाई राम्रो गरिदिएको भए एकदम राम्रो भगवानै हुने रहेछन्। अनि उहाँ अहिले पनि त्यो पिपलको बोटमा भगवान्कै रूप लिएर चाहिँ बस्नुभएको रहेछ। उहाँलाई त्यो रिसले चाहिँ त्यसरी हानि गरेको रहेछ। अनि त्यो भएपछि बोल्नु थाल्नुभयो, बटक टक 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 बोल्नु थाल्नुभयो, तिमीहरूले माफी माग्यौ, अहिलेसम्म मलाई यो 150 वर्ष अगाडिदेखि नैको यो गाउँको मान्छे अब कतिजना बाँचे, कतिजना जन्मे होला, कतिजना मरे होला, सबै मसँग डराएर मात्रै बसे, मसँग आएर माफी मागेनन्, म आफ्नो गल्तीको एहसास गरेनन् भन्ने जस्तो कुरा गर्नुभयो अरे। अनि धर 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 रुन थाल्यो अरे क्या त्यो दिदी, रुन थाल्यो अरे। मलाई पनि, म पनि मान्छे थिएँ, मलाई सम्झाएको भए म बुझ्थेँ होला, के थियो होला, मलाई यस्तो यस्तो बिहेभ गर्यो यो पिपलकै बोटमा बाँधेर, र मैले यसलाई नै थान बनाएर चाहिँ म यो पिपलको बोटमा बसेँ भनेर उहाँले त्यसरी भनेपछि ल अब दिदी तपाईँलाई हामीले के के मानभाव गर्नुपर्ने गर्छौँ, तपाईँले यो गाउँको रक्षा अब तपाईँले गर्नुपर्छ भनेर त्यो तान्त्रिकहरूले भन्नुभयो क्या। त्यसरी भन्नुभयो। भनिसकेपछि अनि त्यो दिदी पनि खुसी भयो, रुँदै हुनुहुन्थ्यो क्या। त्यो रुनी त्यो केटा जुन जसकोमा चढेको त्यसरी रुनी, अनि त्यो ढुङ्गा धुलो पिठो बनाएको देखेर एकदम अतेस लागिसक्यो। अनि रुनी त्यस्तो भनिसकेपछि अनि त्यो दिदीले ल हुन्छ मलाई अरू केही गर्नु पर्दैन, औँसी पूर्णिमा आएर यसो धुपधुवार गर मेरो अगाडि आएर जुन त्यो गर्यो भने पनि तिमीहरूलाई राम्रै हुन्छ, त्यस्तो त्यस्तो गर्यो। अनि खानेकुराहरू पकाएको छ, यस्तो चाडबाड छ भने चढाइदेऊ, आफ्नो देउ तीर्थलाई चढाउ गर, त्यस्तो त्यस्तो भनेर अर्ती पनि दिए क्या त्यो दिदीले। अनि त्यसो भनेपछि अनि उसलाई अब त्यो कस्तो भने भोग खानुपर्ने त्यस्तो पनि होइन रहेछ क्या।
त्यसरी त्यो भोग खाने भन्ने पनि होइन, तर कस्तो भने एउटा इगो हर्ट भएर चाहिँ एउटा मान्छेलाई अब मलाई यस्तो गर्यो फलानुले, अब यो गाउँ मलाई किन गर्नु भनेर गाउँले नै मिलेर गरेको भएर चाहिँ त्यो गाउँलाई सराप दिएको भएर चाहिँ त्यो गाउँमा त्यस्तो भइरहेको रहेछ। अनि त्यसो भनेर अनि सर्क्क ल भनेर छोड्यो अरे। छोडिसकेपछि त्यो केटो भक्लक्क ढल्यो है। ढलिसकेपछि अनि त्यहाँबाट मलाई अचम्म लाग्यो है, बेकार गएछौँ हामी, अब यस्तो त त्यो जिस्काउनु गएको जस्तो भयो भन्यो। त्यसपछि नभन्दै हामीलाई निको हुँदै निको हुँदै निको हुँदै आयो क्या, कम्प्लिट निको नै भयो भनौँ न, निको भयो। भइसकेपछि अनि त्यसरी चाहिँ त्यो दिदीले अब उसलाई मानभाउ गर्नु भनेर त्यसरी गरे। र अनि त्यसपछि त्यो गाउँ सबै मिलेर चाहिँ अब हामीहरू सबै मिलेर चाहिँ त्यहाँ औँसी पूर्णिमा उ गर्ने, पूजाआजा गर्ने, उ गर्ने, त्यो पिपलको बुट्टोलाई चाहिँ अब सबैजनाले पैसा अलिअलि उठाएर अनि टक्क घेरेर एउटा जालीदार जस्तो गरेर अनि त्यो घेरेर राखेको अहिलेसम्म छँदैछ, त्यो घेरेर राखेका छौँ। त्यहाँनिर चाहिँ त्यो पिपलको बोटमा चाहिँ विष्णु भगवान् भनेर होइन कि उहाँलाई चाहिँ एउटा माता जस्तोको रूपमा चाहिँ त्यो मानिन्छ। त्यहाँनिर चाहिँ गएर केही मागिहाल्यो भने पनि पुरा हुने मान्छेको होइन। अनि त्यसपछि चाहिँ गाउँमा जसको सन्तान हुँदैन त्यहाँनिर गएर मलाई सन्तान दिनुहोस् भनेर पनि माग्न थाल्नुभयो क्या मान्छेहरूले, माग्न थाल्नुभयो, नभन्दै हुने पाउने पनि त्यस्तो पनि हुन थाल्यो होइन। त्यस्तो नि हुँदो रहेछ एउटा जुन राक्षस मानेका ऊहरूलाई चाहिँ अनि भगवान् माने भने पनि त्यसरी चाहिँ एउटा वरदान पाइँदो रहेछ मान्छेको चोलामा, मान्छेको जीवनमा भनेर चाहिँ त्यो यो स्टोरीले चाहिँ पुरा फुल्ली उदाहरण चाहिँ त्यस्तरी दिन खोजेको छ होइन। अनि मलाई पनि त्यस्तै लाग्छ, यस्तै हो पक्कै पनि भने जस्तो भनेर उहाँले भोगेको यो 150 वर्ष अगाडि मेरो बाबुबाजेले भनेको यस्तो यस्तो भएको थियो भनेर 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 लेखेर पठाउनु भएको छ हामीलाई। हामीले जस्ताको तस्तै उहाँको क्यारेक्टरमा बसेर सुनायौँ है। यस्तो पनि हुँदो रहेछ, मान्छेले नजानेर त्यो मन्त्रलाई चाहिँ मिसयुज गरेर त्यो अरू अरू ठाउँमा युज गरेको भएर मात्रै नराम्रो हुने रहेछ भनेर चाहिँ यो घटना, यो कथाले चाहिँ सन्देश दिन्छ भनौँ न, सन्देश दिन्छ। अनि उहाँको एकदमै त्यो राति उस्तै भएको भए खान्थ्यो होला, उस्तै भए त्यो जान सक्दैन थियो होला त्यो राति जस्तो लाग्छ क्या मलाई त। अहिले उहाँको घटना सुन्दा सुन्दै पनि डर लाग्यो। त्यसपछि गाउँमा एकदम राम्रो, अब भनौँ बच्चा माग्दा बच्चा पाउने भनेपछि त एकदम शक्तिशाली एउटा भगवान्कै रूप भएछ भनौँ न त्यो गाउँमा त। अनि किनभने उहाँ आफै प्रकट हुने, मान्छेको शरीरमा चढ्ने, त्यसरी आएर आफै नै आएर त्यसरी आँखा टिल्ल बालेर बच्चालाई चाहिँ त्यो भएको बिमारी भएको बच्चा निको पारिदिनु भनेको त एउटा स्वयं शिव पार्वती नै त्यहाँनिर आएको जस्तै महसुस भयो मलाई उहाँको यो घटना पढ्दा पढ्दा। उहाँले चाहिँ यो धेरै पुरानो घटना, बाबाजेसँग घटेको घटना पठाउनु भयो। यो यस्तो यस्तो घटनाहरू चाहिँ धेरै लोप भइसकेको घटना, धन्न उहाँले कहाँबाट सुन्नु भएछ, के गर्नु भएछ होइन, त्यही भएर नै उहाँले पठाउनु भएर मैले यो घटना, तपाईँहरूले पठाएको घटना त धेरै छ, त्यो छान्दा छान्दा चाहिँ यो आज चाहिँ म यो भन्छु जस्तो लागेर चाहिँ मैले यो मनको कथा भन्ने हाम्रो नयाँ च्यानल हो। यो च्यानल चाहिँ जति सक्दो तपाईँहरूले सेयर गरेर लाइक कमेन्ट गरेर धेरै अगाडि बढाइदिनु भयो भने यो च्यानलमा एकदमै रोचक रोचक घटना, यस्तै यस्तै घटना लिएर हामी फेरि जोडिने बाचा गर्दै तपाईँहरूसँग, र जति सक्दो तपाईँहरूले कमेन्ट धेरै, लाइक धेरै, सेयर धेरै चाहिँ गरिदिनु पर्यो यो, किनभने यो च्यानल अलरेडी नयाँ छ, तपाईँहरूले फुल सुनिदिनु पऱ्यो। र जतिजनाले फुल सुन्नुहुन्छ यो घटनालाई, जतिजनाले मलाई माया गर्नुहुन्छ, उहाँहरूले चाहिँ मलाई के चाहियो भने मैले फुल सुने है भनेर चाहिँ कमेन्ट गर्नु पऱ्यो। तपाईँको कमेन्टको रिप्लाई चाहिँ म आज दिनेवाला छु। र तपाईँहरूलाई केही सल्लाह सुझाव छ, तपाईँहरूसँग पनि यस्ता घटनाहरू घटेका छन् भने चाहिँ हामीलाई वाट्सएप मार्फत पठाउन चाहनुहुन्छ भने पठाउन सक्नुहुन्छ। मेरो वाट्सएप नम्बर ORL सिनेमाको तल डिस्क्रिप्सनमा दिएको छौँ। म यहाँ पनि भन्न चाहन्छु तपाईँहरूलाई होइन, त्यो च्यानल पनि मेरै हो र यो च्यानल पनि मेरै हो। तपाईँहरूले दुइटै च्यानललाई माया गरिदिइरहनु भएको छ अहिलेसम्मको लागि। यति भन्दै म लगायत मेरा सम्पूर्ण टिम आजको लागि भने बिदा चाहन्छौँ। हस्त, नमस्ते।